Hello guys, welcome to my blog. आज हामी चाहिँ हाम्रो होस्टेलदेखि कम्पनीसम्म, कम्पनी यहाँको वरिपरि एरियामा हल्का टुरिङ गर्दैछौँ, घुम्दैछौँ र यहाँको बारेमा तपाईँहरूलाई पनि हामी विशेष केही ठाउँहरूको बारेमा तपाईँहरूलाई देखाउनेछौँ र हामी पनि नघुमेका ठाउँहरू अहिलेसम्म हामी यहाँ आएको 16-17 महिना भइसक्यो, तर पनि यो ठाउँको बारेमा राम्रोसँग हामीले निहालेर हेरेका छैनौँ, घुमेका छैनौँ र आज हामी घुम्न गएका छौँ।
हाई हाई हजुर मान्दै हजुर, हामी आउँदैछौँ, तपाईँ कहाँनिर हुनुहुन्छ? यो हिँड्दै राख्नु, हामी हिँड्दैछौँ, छाता लिएर आउँदैछौँ भनेको।
हामी पनि घुम्नेछौँ र तपाईँहरूलाई पनि यो भिडियो मार्फत घुमाउनेछौँ भन्ने आशा राखेको छु, आशा गरेको पनि छु। तपाईँहरूले के कस्तो लाग्छ यो भिडियो हेर्दै राम्रो लागेमा राम्रो सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला, यदि नराम्रो लागेमा सुधार्ने मौका दिनुहोला, त्यस मार्फत म्यासेज गर्नुहोला। सो हामी सुधारेर नयाँ अथवा राम्रो भिडियो बनाएर तपाईँहरूको माझ देखाउनेछौँ। हामी अहिले मलेसियाको हाम्रो होस्टेलको ठ्याक्क अगाडिपट्टि छौँ। यो हाम्रो कम्पनी जाने मेन बाटो हो र आज हामी म 16-17 महिनादेखि काम गर्दै आएको मेरो कम्पनीको बारेमा कम्पनी पनि देखाउनेछु तपाईँहरूलाई।
हामी यहाँ पनि किनिदिए त हो यहाँ सबै त्यहाँनिर होइन।
यहाँको एउटा दृश्य देखाउनेछु, यहाँ कस्तो ठाउँ छ, अब मलेसिया कस्तो छ होइन, त्यसको बारेमा पनि म तपाईँहरूलाई देखाउनेछु। हेर्नु होला, राम्रो लागेमा लाइक, कमेन्ट र सेयर सब्सक्राइब गर्नुहोला।
बनाम काम सिधै हालिदिनु न
यदि राम्रो लागेन भने
प्रयास हो, प्रयास हो।
कुन ठाउँमा गलत भएको छ त्यो तपाईँहरूले भन्नुहोला, कमेन्ट गर्नुहोला, हामी सुधार्नेछौँ भन्ने आशा राख्दै अब भिडियो सुरु गर्छु। ल हेरेर साथ दिनुहोला। जय देश, जय नेपाल। हेर्नुहोस् त हामी बस्ने मलेसियाको एरिया, यो ग्यास प्लाइनर हो, यता कम्पनीहरू छ।
हाम्रो चाहिँ जङ्गलै जङ्गल छ, यसो बँदेल खेल्न जाँदा बँदेल पाउँछ। हामी जाने प्लानमा छौँ।
वन भाले कालिज
हामी अब जङ्गलतिर यसो घुमघामको लागि जाँदैछौँ र जङ्गलमा बँदेलहरू हर चिजहरू पाउँछ। अनि यता पानी ट्याङ्कीहरू, यो हामीहरूको क्षेत्रभरिलाई हामीहरूको खाना पकाउने भाँडासाँडा धुने पानीको लागि प्रयोग गर्नको लागि यो ट्याङ्कीहरू बनिएको छ। यता काठको कम्पनीहरू छन् अनि त्यो अगाडिको होस्टेलहरू हो र यो हाम्रो कम्पनीमा जाने बाटो हो। आज हामी छुट्टीको मौका पारी यसो घुमिरहेका छौँ र तपाईँहरूलाई पनि घुमाउने प्रयास गरिरहेका छौँ। र यहाँभन्दा पछाडि पनि एकदमै दामी दामी नेपालको जस्तै छ क्या, हावा पानी मौसम सबै नेपालको जस्तो छ। डाँडाकाँडा पनि नेपालको जस्तै छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँभन्दा पारि देखिएको छ डाँडाहरू, क्या रमाइलो छ। सर जङ्गलको चिसो हावापानीहरू आउँछ, त्यही हेरेर हामी घुमिरहेका छौँ।
बलियो थियो,
यो हो ग्यास प्लाइनर कम्पनीहरू,
बलियो थियो, बलियो बलियो थियो। बोसो
हेर्दै गर्नु होला।
तपाईँहरूको भन्दा अलिक मोटो
ल गाइज, हामी चाहिँ अब हाम्रो 17 महिना कटाइसकेको कम्पनीको अगाडि आइसकेका छौँ र हामी 2 वर्षको कन्ट्र्याक्टमा मलेसियामा काम गर्नको लागि हामी आएका थियौँ र तपाईँहरूलाई अहिलेसम्म मैले मेरो काम गर्दै गरेको कम्पनीहरू हामीले देखाएका थिएनौँ र आज हामीले देखाउँदैछौँ Encompass industrial SDN BHD company. अब हामी तपाईँहरूलाई त्यो नजिकै गएर हामी अब कम्पनीको लोगो अनि कम्पनी नजिकै गएर देखाउने मन त थियो, तर के गर्नु, भाग्य छैन। अर्काको देशमा काम गर्न आएपछि अब कम्पनीको अगाडि गएर भिडियो फोटोहरू खिच्न अनुमति दिएको छैन। त्यसैले गर्दा आज हामीले तपाईँहरूलाई एउटा भिडियो मार्फत केही दृश्यहरू देखाए पनि तर हामी नजिक गएर भिडियो फोटोहरू खिच्न र तपाईँहरूलाई देखाउन सक्ने छैन, टाढाबाट देखाएका छौँ। यही हो।
हामी चाहिँ अब यसो घुमघाम गर्न हिँडिरहेका छौँ। आजको हाम्रो यो नयाँ ठाउँ अरूभन्दा यहाँ मलेसियाको जङ्गलतिर यसो जङ्गलको निरीक्षण गर्नको लागि हामी गइरहेका छौँ। कस्तो छ के छ हजुरहरूलाई हामी देखाउने छौँ।
यता फर्केर यास गरिदिनुहोस्।
हिँड्नुहोस् न, हिँड्नुहोस्।
ल तपाईँहरूलाई हामी अर्को एउटा दृश्य देखाउनेछौँ। आज हाम्रो एउटा चाड लक्ष्मी पूजाको विशेष पर्व एउटा मनाउनको लागि कम्पनीले छुट्टी दिएको थियो हिजो, र आज पनि अब नाइट ड्युटी भएको केटाहरूले अर्थात् अब छुट्टी नै भएको केटाहरू आज कम्पनी अब छुट्टी भएको बेला के काम गर्नु त, अर्काको देशमा अब आफ्नो घरको जस्तो यताउता काम गर्नु छैन, घुम्न जानुलाई कुनै ठाउँ छैन। त्यही भएर आज यहाँ क्रिकेट खेल्न आइराख्नु भएको छ, क्रिकेट खेलिराख्नु भएको छ। र तपाईँहरूलाई म त्यो दृश्य पनि देखाउन चाहन्छु। एउटा नेपाली मन त हो, खेल प्रेमी नेपालीहरू कुनै ठाउँमा पनि झुक्दैन क्यारे, खेललाई हर ठाउँमा देखाउन खोज्ने हामी नेपालीहरूको शान नै हो। त्यही भएर हेर्नुहोस् हाम्रो दाजुभाइ तथा अब दिदीबहिनी भन्नलाई त दिदीबहिनी नै हुनुहुन्न यहाँ, तर दाजुभाइहरूले मस्त गेम खेलिराख्नु भएको छ। मलाई पनि खेल्न आउँदैन, खेल्न आउने भए त यदि म पनि गेम खेल्न गइहाल्थेँ। खेल्न नआउने भएका हुनाले अब यसो हेरेर चित्त बुझाइरहेको छु। थोरै म तपाईँहरूलाई यहीँबाट दृश्य देखाउन चाहन्छु। र अलि यो ग्राउन्ड अलि थोरै टाढा भएकोले गर्दा म त्यहाँ नजिक जान नि सक्दिनँ, अब उनीहरूलाई नजिक आऊ भनेर पनि भन्न सक्दिनँ, तर यहाँबाट हल्का देखाउन चाहन्छु तपाईँहरूलाई। हामी नेपालीहरूको क्रिकेट खेल यहाँ जमिरहेको छ भन्नुपर्छ। ल हेर्नु होला,
ग्राउन्ड पनि फेरि यो अलिक राम्ररी बनाइदिएको छैन, यसो झ्यास झुसहरू पुरै छ। अब हामी यो पछि पछि राम्रो बनाउने खोजिरहेछौँ, प्रयास गरिरहेछौँ। केटाहरू त्यही पनि अलिअलि साथीभाइहरू खेल्न खोजिरहेछ।
क्रिकेट मात्रै होइन, जस्तो फुटबल, भलिबल, क्रिकेट सबै कम्पनीले बनाइदियोस्।
हाम्रो भलिबल टिमको खेलाडी यता हुनुहुन्छ लक्ष्मणजी। अब भलिबल खेल्न नपाएर घुमेर बस्नु भएको छ, भलिबलहरू हामीसँग नभएर। भलिबल आज ल्यायो भोलि सर्ट हानेर फुटाल्छन् सरहरूले, त्यही भएर अलिक गाह्रो छ। दिनको दिन कति भलिबल किनेर ल्याउनु, त्यही भएर भलिबल देखाउन सकेका छैन। अब यो चाहिँ अलि स्ट्रङ बल भएको हुनाले खासै फुटाउन नसक्ने हुनाले यो चाहिँ टिकिरहेछ, केटाहरूले खेलिरहेछ। त्यही भएर अब हेर्दै गर्नुहोस्, तपाईँहरूलाई हामी दृश्य देखाउँदैछौँ। मौसम पनि अहिलेको सुन्दर र
उहाँ परेसम्म राखिरहेको।
मस्त मौसम छ।
ल ल हिँडौँ हिँडौँ। अँ
यहाँको मौसम सुन्दर र मस्त छ, वरिपरि सुन्दर मस्त मौसमहरू देखिएको छ। गर्मी पनि छैन, पानी आउला जस्तो भइरहेको छ। त्यही भएर
आज मलेसिया मौसम चाहिँ धेरै राम्रो भइरहेछ, शीतल शीतल छ, घाम लागेको छैन, गर्मी छैन, जे पनि हिँड्नलाई यतिको मजै आइरहेछ।
घुम्नलाई पनि रमाइलो रमणीय छ। अहिले हावा पनि मस्त लागिरहेको छ। त्यही भएर आज हामीहरू पनि तपाईँहरूलाई घुमाउँदै ब्लग भिडियोमा देखाउँदैछौँ। तपाईँहरूले हामीलाई हेरेर तपाईँहरू पनि रमाउनुहोस् अनि हामीलाई पनि रमाउन मौका दिनुहोस्।
यहाँ केही
गाइज यो के होला भन्नु होला,
हामीलाई फेरि
गरे छैन, गरे छैन, अफ गरे छैन।
तपाईँहरूलाई हामी यो नयाँ कम्पनी बन्न खोजिरहेको छ, फेरि यो पनि नयाँ कम्पनी बनिसकेपछि तपाईँहरूलाई हामी देखाउन चाहन्छौँ।
यता जाउँ, यता यता यता।
साना चलन, साना साना साना
मलेबाट पनि थोरै भन्नु,
अँ दिनु दिनु त नान्दैन। अरे नजिक आउनुभएको छ यार।
मलेबाट
itu kereta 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 tulus mari tengok dulu kereta।
के छ खबर यताउता हल्का हामीलाई
ल मौसमले चाहिँ हामीलाई अब पानी आउन आँटे जस्तो छ, पानी आएन हामीलाई भिजाउने भयो। मलेसियाको पानी फेरि डेन्जर हुन्छ, ज्वरो आइहाल्छ। हामी जोगिनु पर्छ र जोगिन खोजिरहेका छौँ।
यता जोगिनु सबैभन्दा ठुलो कुरो छ। त्यहाँको पानीको छिट्टा शरीरमा थोरै थोरै पऱ्यो भने पनि माथिबाट त चिसो हावामा खेल्दाखेरि बिरामी भएर आज 2 दिनको सुताइपछि भर्खर उठेर पाइयो, फ्रेस भएर घुम्न पाइएको छ। पानीले भिजाएर भोलिदेखि सुत्न पनि बेर लगाउँदैन। हिजो अस्ति आज कम्पनी छुट्टी थियो, त्यही भएर सुत्नलाई पनि केही फरक थिएन। र भोलि पर्सि कम्पनी चालु भएदेखि चालु त्यो समयमा अब बिरामी भएर सुत्यो भने फेरि आफैलाई पनि घाटा हुन्छ।
हाम्रा ज्याङ्गा ज्याङ्गा कमरेडहरू भेट भइरहेका छन्। अनि ज्याङ्गा ज्याङ्गा कमरेड के हो यो? सुन्तला हो कि के हो यो हजुर? यो त अलिकति गाह्रो भयो पत्ता लगाउनलाई है। कमरेडहरू अलि केही यसो भ्यूहरू देखेर अलिकति
ल हेर्नुहोस्, अब हामी यो कम्पनीको पनि धेरै नजिक गएका छौँ र तपाईँहरूलाई यो कम्पनीको बारेमा चाहिँ के भनौँ, खासै त हामीलाई पनि थाहा छैन। हामीले सुन्नमा यो चाहिँ ग्यास कम्पनी हो भन्ने सुनेका छौँ र भर्खरै कम्पनीको निर्माणको काम सम्पन्न भएको छ र अब केही महिनादेखि सञ्चालनमा आउँछ, सञ्चालन हुन्छ भन्ने हामीले सुनेका छौँ। यदि यो कम्पनी सुचारू भयो, वर्करहरू खोज्यो भने चाहिँ नेपालदेखि कामदारको लागि नेपाली दाजुभाइहरूको श्रमिक रोजगारको बाटो खुल्नेछ र थुप्रै दाजुभाइहरूको लागि एउटा खुसीको खबर भनौँ के भनौँ खै। अब हाम्रो नेपालको एउटा राजनीतिक व्यावसायिक भनौँ न, राजनीतिले गरेको व्यापार भनौँ, हामी नेपाली दाजुभाइहरूलाई अर्काको देशमा बेचिरहेको छौँ। एउटा राम्रो के भन्छ राज्य, राम्रो घरको बाउ राम्रो भए छोरा राम्रो हुन्छ भन्छ। देशको एउटा देश चलाउने मुख्य व्यक्ति राम्रो भएपछि, प्रधानमन्त्री राम्रो भएपछि देश हाँक्ने माथिका मान्छेहरू अलिक गतिला भएको भए आज हामीले आफ्नै देशमा आफ्नै शानदार जिन्दगीका साथ हामीले रमाएर आफ्नै ठाउँमा कमाएर बस्न सक्थ्यौँ होला। तर त्यो हाम्रो सपना सपनामा सीमित रह्यो। त्यही भएर एउटा आफ्नो जीवन निर्वाह गर्नको लागि र आफूले आफ्ना भावी पुस्ताहरूलाई सहजीय रूपमा पाल्नको लागि भए पनि अर्थ जान सक्नेहरूको लागि त अब राम्रो देश हो भने कुनै दिन हामी जस्तो कुनै देशको आश नगर्न सक्ने, कुनै देश जान नसक्ने हामी गरिब युवाका, गरिबका छोराछोरी हामी अहिलेका युवाहरूको लागि एउटा यो कम्पनी पनि खुलेको छ। कम्पनीको नाम पनि थाहा छैन, तर नजिकमै छु। यो कम्पनी काम गर्ने कम्पनी के हो?
नजिक गएपछि हामी हेर देखाउने हाम्रो कर्तव्य हो, देखाउँछौँ हजुरलाई है।
त्यो त यो खाली खाली त नि हुन्छ कम्पनी त। बस्ती बस्ने एरिया छैन, कम्पनी खोल्ने एरिया के हो?
यो पुरै कम्पनी नै कम्पनीको एरिया रहेछ यार। कम्पनी नै कम्पनीको एरिया छ यहाँ। यहाँ एउटा नयाँ कम्पनी भर्खरै निर्माण भइसकेको छ र यहाँ पनि अर्को कम्पनी बन्ने सुरमा रहेछ।
यहाँ अब यहाँ बन्दैछ यो त। यहाँ अब उ त्यो पल्लो भयो।
हामीले देखेका पनि थिएनौँ र आज देख्यौँ। आज यता यसो घुम्न आएको टाइममा यता देख्यो। हेर्नुहोस्, यहाँ पनि राम्रै हिसाबमा एउटा अर्को कम्पनी पनि बन्न लागेको रहेछ।
पानी डराउने हो थाहा
यहाँ मानिसको कुनै पनि बस्ती छैन, यो पुरै कम्पनी एरिया हो र यहाँ कम्पनी नै कम्पनी छ। एउटा हामी वर्करहरू
Kita orang hari ini mau ini jalan-jalan ah.
के हो यो भन्ने नेपालीहरू पनि यसो शुद्धिकरण।
नेपाली मलाई त्यति साह्रो आउँदैन।
उहाँ चाहिँ मानबहादुर विश्वकर्मा मले हुनुहुन्छ। उहाँ चाहिँ अब के भन्नु, उहाँले मले भाषा बाहेक नेपाली आउँदैन अरे। अब हामीलाई नेपाली बाहेक मले आउँदैन। अब भन्नु त हुन्छ उहाँले नेपाली आउँदैन भनेर, तर नेपालीबाटै भन्नुहुन्छ, के भन्नु उहाँलाई होइन। मलाई म नेपाली आउँदैन अरे, फेरि नेपालीबाटै भन्नु। हामीले यसो साइकलहरू पनि भेटायौँ, प्याच साइकलहरू पनि चलाउन खोजेको, तर साथीले सकेन या त ब्रेक हान्न खोज्दा अब के भएको यसलाई त्यो त सायद थाहा भएन।
काम छैन तेरो नचर। यो खोइ के बन्न खोजेको कम्पनी नै हो कि?
अब यसो हल्का ट्राई गरियो, उनले पनि ट्राई गर्यो, अब म पनि हल्का ट्राई गर्छु होला।
ठुलो छ एरिया, सानो छ यहाँ।
आज फर्स्ट टाइम पहिलोचोटि चलाउँदैछु म पनि।
ल ल ल बोले थापा।
मैले आउन आऊ बिस्तारै।
अरू बिहा गरेर क्या
आज 17-18 पहिलोचोटि साइकलमा यसो यात्रा गर्दैछौँ। हल्का यसो दाइले ल्याएर आउनुभएको थियो, सर भन्दैछ। यसो हल्का तपाईँहरूलाई पनि देखाउँछु भनेर।
क्यामेरा उसको पायो कि पाएन?
के कम्पनी हो यो? एरिया त उहाँदेखि त हाम्रो कम्पनी हेर्दा सानो त ठुलो रहेछ नि, बहुत ठुलो छ एरिया त। खोइ के कम्पनी हो? रा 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 म खोइ म एकचोटि
कुनै ठाडो कुनै तेर्सो भिडियो बनायो भने पछि तल माथि हुन्छ है।
भयो क्या, भयो भयो
त्यसलाई फालिदिउँला नि त एकचोटि भुइँमा।
त भयो रा भइसक्यो तिम्रो।
केर्तेदेखि साइकलमा आएँ केटाहरू।
केर्तेबाट है।
लोकेसन कसरी उमा चेक गरेर होला, म्यापमा चेक गरेर लोकेसन।
के चाहिन्छ केर्तेबाट यहाँ लोकेसन? सिधै हाइवेबाट आउने,
त्यही त हाइवे आउने के को लोकेसन केही चाहिँदै चाहिँदैन।
केही चाहिएन। के धेरै ठाउँको लागि लोकेसन चाहिने हो हामीलाई त।
ल ल ल भइसक्यो,
अलि यसो गरेर बनाऊ।
मार्छ है अहिले।
गर्नु हो नि।
यो चाहिँ कम्पनी अब नयाँ खुलिरहेको छ, के बन्छ भन्ने कुरा त हामीलाई पनि थाहा छैन। हामी हेरिरहेको छौँ, हामीलाई भित्र छिर्न दिँदैन, यसो बाहिरदेखि हामी अवलोकन गरिरहेको छौँ। अब हजुरहरूलाई हामी यो पुरा चालु भएपछि देखाउनेछौँ के बन्छ भन्नेछौँ।
है
यसो दृश्य भित्र बाहिरको दृश्य हेरिरहेको छौँ।
मान्दै जानु न।
अब त भाषा जाने मान्छे नजाने हामी कहाँ जाने।
के हुन्छ र कुरा गर्दै
यो कम्पनीको लोगो चाहिँ यही हो है। अगाडि अब के के भन्यो रहेनछ, तर कम्पनीको लोगो चाहिँ यो रहेछ।
क्यामेरा यहाँ त क्यामेरा
कम्पनी चाहिँ एकदम मस्त व्यस्त छ क्या। कम्पनीको बनावटी हेरौँ, क्या मजा छ। कम्पनीको अगाडिको गार्डन एरिया हेरौँ अनि पार्किङ एरिया हेरौँ। पार्किङ एरिया पनि बन्दैछ, बनेको रहेनछ, बन्दै रहेछ, मस्त छ। अनि कम्पनीको बनावटी पनि मस्त व्यस्त छ। यो चाहिँ वायर हाउस हो, जुन कि भण्डारण एरिया, हरेक यो कम्पनीमा बनेको उत्पादन सबै सामग्रीहरू राख्ने एरिया भन्नुपर्छ।
कम्पनी यार, यो एरिया त ठिक छ यार।
अनि यो के ट्याङ्की हो खै त्यो त मलाई पनि थाहा छैन।
ग्रिन यो चाहिँ नाम हो, यो चाहिँ नाम हो क्या कम्पनी ग्रिन।
यहाँ अगाडि छ त, त्यही अगाडिको उ अरे हो त,
Green Everest Holding SDN BHD.
Green verse holding SDN BSD रहेछ।
त्यो सेक्रेटरीलाई सोधेर भन्थ्यो होला।
ए भनिहाल्यो नि, यहीँ छ त, छ नि त। ए कम्पनी हो, मस्त छ, व्यस्त छ। अब को को नेपाली दाजुभाइहरूको भाग्य खुल्ने हो कि दशा लाग्ने हो त्यो चाहिँ हामीलाई थाहा छैन। तर हेर्नुहोस् यहाँको दृश्यहरू मस्त जङ्गल छ कि एरिया चाहिँ मस्त छ, व्यस्त छ। न कुनै चोर डाँका फटाकाले यताउता लाग्ने भन्ने केही पनि छैन। यहाँ गाउँ बस्ती पनि छैन।
यो चाहिँ लोगो हो यो।
लोगो चाहिँ यही हो। यहाँ चाहिँ यताउति पुरा जङ्गलहरू छ। यहाँ अगाडि अगाडि पनि अब कम्पनीहरू धेरै बन्न लाग्छ। अहिले त सुनसान छ, मस्त छ, व्यस्त छ। सुचालुमा आएका एक दुईवटा कम्पनीहरू मात्र छ र एउटा हाम्रो कम्पनी छ, एउटा अलि उता ग्यास प्लानिङहरू छ हल्का। यहीँ अलि पछाडि देखिँदै गरेको आगो बलेको कम्पनीहरू ग्यास अलि हामीभन्दा धेरै टाढा छ र हाइटीमा भएकोले मात्र अलि नजिक देखेको हो, अलि टाढा नै छ। र यो एरियामा भएका कम्पनीहरू भनेको एउटा हाम्रो मात्रै सुचालुमा छ। त्यही भएर पनि खासै यो ठाउँ यो एरिया जोखिम छैन। चोर गुन्डा फटा यताउतामा काले यताउता लाग्ने भन्ने कुनै पनि छैन। र यहाँभन्दा पछि अब यो कम्पनी सुचालुमा आयो, यदि अर्को कम्पनी बन्दैछ, अर्को कम्पनी सुचालुमा आयो भनेपछि पछि कोही व्यक्ति नराम्रो फटा चोर कालेहरू लाग्न सक्छ।
झन् पानी आउँदैन कहिलेकाहीँ, पानी आउन नआउन हुँदा झट्टै कहिले आउन
त्यो चाहिँ अब थाहा भएन। तर अहिलेलाई सेफ्टी र सुरक्षा भएको ठाउँ एक नम्बर, एकदमै राम्रो ठाउँ भनेर हामीले अहिलेसम्म चिनिरहेका छौँ।
यति मात्रै पानी अर्कै यति मात्रै हो,
र
अर्कै हो।
अरू तपाईँहरूलाई अब हामी यहाँको दृश्य देखाउनेछौँ।
ए सोर्मीलाई भन,
भैली
ए सोर्मीलाई भन, ए रातो माटो, ए चिप्लो बाटो, ए लड्दै पड्दै, ए आएका हामी,
भैली भैली भैली। नमस्ते नमस्ते नमस्ते, म नरेन्द्र थापा। तपाईँहरूले आज हेर्दै हुनुहुन्छ हामी परदेशी दाजुभाइ, हामी परदेशमा भए पनि आफ्नो मौलिक, आफ्नो भाषा, आफ्नो संस्कार संस्कृतिलाई जगाउनुपर्छ भन्ने एउटा मूल धारा र एउटा मूल उद्देश्यले गर्दा आज हामी चाहिँ एउटा परदेशमै भए पनि घर आँगनमा गएर देउसी भैलो खेल्न नसके पनि
ए वर्ष र दिनको, ए चाडले गर्दा, ए आएका हामी, ए राम्ररी भन, ए सोर्मीलाई भन।
हामी एउटा बाटोमै भए पनि हल्का रमाइलो गरेर तपाईँहरूलाई हामी घर दैलोमा गएर पो भिडियो देउसी भैलो खेल्न सकेका छैनौँ। तपाईँहरूलाई एउटा भिडियो मार्फत भए पनि एउटा सानो भिडियो क्लिपमा भए पनि हामीले देउसी भैलो देखाउने प्रयास गरेका छौँ। के कस्तो लाग्छ हेर्दै सल्लाह सुझाव र प्रतिक्रिया तपाईँकै नाम तपाईँकै मुख हातमा हुनेछ, तपाईँहरूले दिनुहोला भन्ने आशा र अपेक्षा राखेकै छौँ। यति भन्दै यहाँको 7:30 बजिसकेको छ र अब यहाँभन्दा पछिका ब्लगहरू भिडियोहरूमा अब यहाँ रात परिसकेको छ, भिडियो राम्रो नदेखिने भएकाले र यहाँको क्लिपहरू राम्रो देखिँदैन, अब अँध्यारो भइसक्यो। र आजलाई यति नै भन्दै भोलि नयाँ भिडियोमा तपाईँ अनि हामी भेटेर कुराकानी गर्नेछौँ र रमाइलोसँग घुम्नेछौँ र घुमाउनेछौँ भन्ने आशा अनि अपेक्षा राखेकै छु भन्दै अब हामी छुट्टिन्छौँ। म नरेन्द्र थापा, उहाँ चाहिँ हुनुहुन्छ मानबहादुर विष्ट, अनि यता हाम्रो प्यारो पुन्टे हुनुहुन्छ लक्ष्मण, अनि अर्को हाम्रो यता अर्को दाइ पनि लक्ष्मण दाइ हुनुहुन्छ। र आज हामी चारजनाको यात्रा थियो, छोटो यात्रा भयो तर रमाइलो भयो भन्नुपर्छ, घुमियो। र जाँदा जाँदै तपाईँहरूलाई विजया दशमी तथा तिहारको सबैलाई शुभकामना। स्वदेशमा रहनुहुने तथा परदेशमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरू आफू जुन ठाउँमा जस्तो ठाउँमा हुनुहुन्छ सचेत रहनुहोला। एउटा चाडपर्वमा अब हामी नेपालीहरूको बानी कस्तो छ भन्दा जुवा तास र जाँड रक्सीको कुलतमा फसेर अब नराम्रा गतिविधिहरू धेरै गर्दै आएका छन्, हुँदै भएका छन्, धेरै नै एउटा नराम्रो गतिविधिहरू भएका छन्। त्यसैले गर्दा हाम्रो नेपालको अहिले धेरै बदनामहरू भएको छ। त्यस्ता गल्तीहरू नगरिदिनु होला। र जुन ठाउँमा हुनुहुन्छ, स्वदेशमा परदेशमा तपाईँ जहाँ छरिएर बस्नुभएको छ सुरक्षित साथ बस्नुहोला र राम्रोसँग मनाउनु होला। हामी नेपालीहरूको महान चाड तिहार, दसैँलाई त बिदाई गरिसक्नुभयो, तिहार बाँकी छ, तिहारलाई अब राम्रोसँग मनाउनु होला। र यति भन्दै मेरा दिदीहरूलाई पनि मिस गर्दैछु। झुमा थापा, सुलुरी थापा, रमारिता, गमा सबैलाई सम्झिँदैछु अनि अर्की दुर्गीलाई पनि सम्झिँदैछु भन्दै छुटिन्छु। नमस्ते अनि बाई बाई, ह्याप्पी तिहार। खै त ह्याप्पी तिहार त
ह्याप्पी तिहार, चिसो बियर।
कहाँ चिसो बियर खानुहुन्छ तपाईँ कहिलेकाहीँ?
कहिले काहीँ अब दिनु पर्यो त।